युट्युबमा कसरी भ्युज बढाउने भनेर त्यो कुरा म सिकाउँदैछु है। सजिलै छ, केही गर्नु पर्दैन है। भ्युज आउनलाई केही गर्नु पर्दैन। सुरुमा के गर्ने थाहा छ? बाइकमा माइलेजै दिएन भन्छ नि होइन, किन दिएन भन्दाखेरि नेपालमा के छ भने, हेलो गाइज, के छ त आज चलपल? आजको मेन कुरा के हो भन्दाखेरि मेन चाहिँ आज क्लच मिलाउनु पर्ला जस्तो लाग्यो। यो क्लच मिलाइदेऊ न, केही अलिकति टुप्पोमा है, धेरै होइन, अलिकति बनाइदेऊ न। केटाहरूले क्लच त मिलाइदिनु त मिलाइदियो होइन, क्लचको काम त सक्यो। मलाई अर्को के काम गर्नु छ भने नम्बर प्लेट हाल्नुपर्ने छ पछाडिपट्टि। अनि त्यही सँगसँगै आज उहाँ नम्बर प्लेट हाल्थ्यो, खोइ त बन्द छ यहाँ, हाल्न त हाल्ने नै रहेछ नम्बर प्लेट। एकचोटि गएर त्यहाँ चेक गरौँ न। हेलो दाइ, नम्बर प्लेट यसो पछाडि प्लास्टिकवाला छैन? प्लास्टिक यस्तोमा पाउँछ नि, यस्तो यस्तोमा छैन है। मैले भनेको जस्तो चाहिँ नम्बर प्लेट रहेनछ त्यहाँ, मैले भेटेन होइन। अब म कहाँ जान्छु भन्दाखेरि पहिला बाइक वास गर्नु जानुपर्ने हुन्छ, अनि त्यहाँबाट पेट्रोल पम्पमा जानुपर्ने हुन्छ, पेट्रोल हाल्नुपर्ने हुन्छ, अनि सँगसँगै नम्बर प्लेट नै हाल्नु पर्ला उतैतिर। अरू भने त यस्तै हो। आजभोलि भ्लग पनि ढिलै ढिलै आइरहेछ होइन गाइस। पर्सि त सोनाम लोसार हो, अनि भोलितिर चाहिँ टक्क लाएर गाउँ चल्नुपर्ने हुन्छ आनन्दले। मेन चाहिँ लोसारको लागि हो, गाउँ जानु पऱ्यो नि त, प्रोग्रामहरू हुन्छ, रमाइलो हुन्छ नि त त्यहाँ। भोलि कलेज सलेज सकाएर जानुपर्ने हुन्छ, 1 बजीतिर निस्किन्छ होला म काठमाडौँबाट भोलि। दिनु पऱ्यो नि त, मेन प्रायोरिटी भनेको मान्छेलाई यसो हिँड्दाखेरि छोडिदिनु पर्छ क्या। त्यो ठाउँमा मै भइदिएको भए पनि होइन, ल यो गाडी नै यार रोकिदियो हुन्थ्यो भन्ने हुन्छ होइन, तर हामी रोकिदिँदैन फेरि, त्यस्तो भने टेन्सन हुन्छ नि त, यसरी छोडिदिनुपर्छ। ल ठिक छ। अब हामी चाहिँ अब बाइक वास गर्नु आइसकेको छु त्यहाँ। अब टक्क यहाँबाट छिराएर बाइक चाहिँ वास हान्नु भनेको। एउटा आले थियो त, खोइ त कता हो, गाउँ गयो क्या हो त्यो आले? त्यो आलेले मजाले धुन्थ्यो यार। एकजना आले भाइ कहाँ गयो त नि?
जीवन ऊ गाउँ गएको छ।
अँ गाउँ गएछ है, लोसार मनाउनु गयो होला।
लोसार होइन, सङ्क्रान्ति।
सङ्क्रान्ति ए टाइम लाग्छ, एकचोटि टालो निकाल्छु है म। ल सो गाइज बाइक पनि टल्क्यो। अरू यो स्ट्यान्ड बनाउनु पर्ने छ आज, भ्याउँछ कि भ्याउँदैन यार। बाई बाई, पछि भेटौँ ल। ल ल ल। यहाँ चाहिँ राम्रोसँग गरिदिन्छ क्या बाइक वास सास वाक्स स्वाक्स हानेर चलाक चुलुक चिलिक्क बनाउँछ होइन। त्यही भएर हो मेरो चाहिँ यहीँ आउनेको कारण चाहिँ। अब म जानुपर्ने हुन्छ कता भन्दाखेरि टेकुर साइडतिर पेट्रोल हाल्नु जानु पर्यो। म एउटा यस्तो खतरा खालको आइडिया दिन्छु कि होइन, युट्युबमा कसरी भ्युज बढाउने भनेर त्यो कुरा म सिकाउँदैछु है। सजिलै छ, केही गर्नु पर्दैन है। भ्युज आउनलाई केही गर्नु पर्दैन। सुरुमा के गर्ने थाहा छ? यत्रो मोटो बाइकमा एक्जस्ट हाल्ने सर्लक्क एउटा, अनि लफडा गर्ने गएर ट्राफिकसँग चिट खाने 1000-1200को सर्लप्प आत्तिने गरी, त्यहाँबाट भ्युज त मजाले आउँछ। सजिलो छ भ्युज आउनु, केही गर्नु पर्दैन। तर राम्रो पोइन्ट अफ भ्यूबाट आउनु र नराम्रो पोइन्ट अफ भ्यूबाट आउनुमा फरक पर्न आउँछ। त्यही भएर तर राम्रो वेमा चाहिँ गर्नु पर्यो, नराम्रो वेबाट चाहिँ लिनु भएन। त्यही भएर नराम्रो वेबाट लियो भने त्यो चल्छ, नचल्ने होइन, सर्टेन टाइमसम्म चल्छ, त्यहाँबाट त्यो त ड्युस मार्लुस भने बिस्तारै ग्रेजुअली घट्दै जान्छ क्या त्यसको चाहिँ भ्युजहरू भनौँ न, पपुल्यारिटीहरू, हरेक कुराहरू राम्रो पोइन्ट अफ भ्यूबाट चाहिँ चल्नु पर्यो, राम्रो कुरा इन्फर्मेसन दिनु पर्यो केटा हो, त्यो हो कि होइन। न भ्युज ल्याउनु केही ठुलो कुरै होइन क्या, तर बिस्तारै आउँछ, समय आउँछ सबैको। मेन्टेनेन्समा उ त्यो देखाइरहेको छ अरे, येल्लो बलिरहेछ, मेन्टेनेन्स देखाइरहेछ बे यो त। यो खासमा चाहिँ पानी हाल्ने साथ होइन, मारी सर्भिस गऱ्यो नि त, सर्भिस रे वास गऱ्यो नि त, वास गरिसकेपछि एकैचोटि चलाएर होला तारमा केही समस्या आएको हुन्छ। अब एक त मेन त वायरिङको प्रब्लम हुन्छ ड्युकहरूमा मेनली चाहिँ, थाहा भएकै कुरा हो त्यो। अब अरू होइन, ड्युकको चाहिँ मजा के छ भने चलाउनु मजा आओस्, हेरौँ न आओस् फेरि ड्युकको र छानी साउन्ड त पेट्रोलको त कुरै नगरौँ यो बाइकमा त, पेट्रोलको त यस्तो सखाप हान्छ कि पेट्रोलमा त।
साइको हानिदिन्छ क्या, पानी खाएको बराबर हो यो बाइकले, कुराको छोडिदेऊ क्या। तर मेन्टेनेन्सहरू पनि हल्का एक्सपेन्सिभ नै छ भनौँ न अरू नर्मलमा। हुन त अरू नर्मल बाइकहरूमा अब दुईचोटि गर्छ भने सर्भिस, यो बाइकमा एकचोटि गर्दा हुन्छ, त्यो खालको छ। फेरि त्यति चाहिँ फाइदा छ नि त। म एउटा के कुरा भन्छु भने होइन, बाइकमा माइलेजै दिएन भन्छ नि होइन, किन दिएन भन्दाखेरि नेपालमा के छ भने इथानल भन्छ नि, इथानल पढेको होला पढ्ने जतिले होइन, स्कुल लेभलमा इथानल भनेको त्यो भने चाहिँ खासमा के हो भन्दाखेरि अल्कोहल टाइप भनौँ न। अब इथानल बढी मिसाएकोमा चाहिँ माइलेज दिँदैन होइन। नेपालमा अब मेनली चाहिँ ग्लोबल्ली चाहिँ 20% चाहिँ कति युज गर्छ होइन, तर ब्राजिलमा चाहिँ 25% युज गरेर नि चलाइरहेको छ, तैपनि इन्जिनमा केही त्यस्तो समस्या छैन। तर नेपालमा 20% युज गर्दा पनि समस्या आइराखेको छ, इन्जिन बिग्रिने होइन, अनि माइलेज नदिनेको कारण चाहिँ इथानल हो मेन चाहिँ। इथानल बढी युज भयो भने माइलेज दिँदैन बाइकमा गाइस। अनि इन्डियामा चाहिँ XP 100 के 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 हुन्छ क्या त्यतातिर चाहिँ, अनि त्यो पेट्रोलहरू युज गऱ्यो भने चाहिँ त्यस्तो हुँदैन क्या। त्यो XP 100हरूले चाहिँ उ त्यो के भनौँ न इन्जिनहरू चाहिँ बिगार्दैन, माइलेज दामी दिन्छ भन्छ। नेपालमा माइलेज नदिनु कारण त्यो हो, इथानल बढी युज भयो भने माइलेज दिँदैन केटा हो, त्यति चाहिँ बुझिराख दिमागमा। अनि त्यही भएर जहाँ पायो त्यहीँ पेट्रोल हाल्नु नि हुँदैन, माइलेज नदिनुको कारण त्यो हो। अनि मैले चाहिँ सधैँ पेट्रोल हाल्नुको कारण चाहिँ कहाँ किन कता भन्दाखेरि चाहिँ आर्मीकोमा हो। मलाई थाहा छ नि त अलिअलि, धेरै थाहा नभए पनि। सबैजना चलपल गर्छ रे ब्याड बोय कम्पनी। ट्राइम आयो, ट्राइमसँग रेस हान्ने हौ के हो, ठोकेला त ठोकेला जस्तो गरे यार यो ट्राइममा। नो ठिक छ ठिक छ, म भिड्दिनँ, अह ट्राइमसँग भिड्दिनँ, सक्दिनँ म। ल यार बन्द त, शनिबार बन्द पो हुने रहेछ त हौ तेल त। अब जाने हो भोलि हालौँला तेल सेलको कुरा त्यस्तै हो होइन। त्यहाँ चाहिँ बनाउँथ्यो, ओइलिङ सोइलिङ गरिदिन्थ्यो, मैले कता देखेको थियो, कुन साइडमा हो यार, बन्द छ कि यही होला, बन्दै त रहेछ क्या हो, बन्द रहेछ नि। आज त के हो यार, शनिबार ठिक छैन जस्तो लाग्यो, बन्दै रहेछ ल, मैले त्यहीँ हो देखेको। यो बुढाकोमा नि के बन्द छ क्या आज? ए छैन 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 छैन, यहाँ हालिदिनु पऱ्यो नम्बर। अर्को प्लेटमा त क्या पुरानो देखिरहेको थियो, यता पनि दामी नै देख्यो, अस्ति भर्खरै हालेको नि यहाँ पनि ठ्याक्कै। यति भएपछि त भइगयो नि। नम्बर प्लेट पनि हाल्यो, टिलिक्क टल्केछ अहिले त नयाँ भएछ नि नम्बर प्लेट। लोगो पनि दामी भयो त, लोगो पनि अच्छा। अनि अझ घुमेको हान्नु मन लागेको थियो मलाई यहाँ, र रहेनछ, पछि आउँछु म। अब चाहिँ म कहाँ जान्छु भन्दाखेरि अब यहाँ आफन्तकोमा जानुपर्ने हुन्छ। ल अब दामी देख्छ भनेको, बाइक त नयाँ भयो त बे। यो बाइक धुने काम, नम्बर हाल्ने काम मात्र भयो गाइज। सो गाइज आजको भ्लगलाई म यति नै गर्छु होइन। आज बबाल नै भयो भन्ने लागिरहेछ होइन, अब भरे गएर थाहा हुन्छ बबाल भयो कि भएन हो। लास्टमा त ठिकै छ, सधैँ बबाल नै हुन्छ भ्लग। भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला।